इभेन्ट हो। र अकेजन पनि कस्तो परेको छ भने एउटा संसारभरि न्यु इयरको माहौल भइरहेको हुन्छ, इङ्ग्लिस न्यु इयर, त्यतिखेर यो अकेजन पनि परेको छ। यसमा हामीलाई के लाग्छ भने हाम्रो चिनिया भिजिटर्सहरू जो हुनुहुन्छ, उहाँहरू सेकेन्ड लार्जेस्ट सोर्स मार्केट हो, तर कोभिड पछि चाहिँ हाम्रो रिकभरी त्यति धेरै भइसकेको छैन अझै। यस्ता इभेन्ट्सले त्यो रिकभरीमा पनि निकै ठुलो योगदान दिनेछ। हुन त हाम्रो नेपाल र चाइना बिचको बाइल्याटरल रिलेसन अथवा फर्मल रिलेसन भएको एकदम धेरै भएको छैन, तर हाम्रो people to people relation is as old as our Himalayas are. त्यति लामो हाम्रो सम्बन्ध छ। त्यो सम्बन्धलाई प्रगाढ बनाउने त यस्ता इभेन्टहरूले छँदैछ। यसले चाहिँ नेपालको गन्तव्य प्रवर्धन, बिजनेस एक्सचेन्ज र एउटा टेक्निकल नलेज को पनि एक्सचेन्ज गर्ने अवसर हो यो। र यसमा हामी नेपाल पर्यटन बोर्ड, दूतावास, पोखरा महानगर, ड्रागन बोट एसोसिएसन हामी सँगसँगै छौँ र यसमा थुप्रै थुप्रै अरू सहयोगी हातहरू पनि छन्, जसले गर्दा यो इभेन्ट हरेक वर्ष ग्रान्ड हुँदै जानेछ। गत वर्षभन्दा योपालि यो कम्पिटिसन र पार्टिसिपेन्ट्सहरू पनि धेरै हुनुहुन्छ। नेपालबाट मात्रै पनि धेरै यसमा पार्टिसिपेन्ट्स हुनुहुन्छ र यो इभेन्ट, यो गरिमामय र महत्त्वपूर्ण इभेन्टलाई यहाँहरू सबैले पनि अपनत्व लिइदिनु भयो र प्रचार गरिदिनु भयो भने यसले अल्टिमेटली हाम्रो सम्बन्ध विस्तार र पर्यटन प्रवर्धनमा योगदान दिनेछ। म धेरै लामो समय लिन चाहन्न। यो इभेन्ट डिटेल्स चाहिँ यहाँहरूले यसको साइट्सबाट पनि र हाम्रो रिलिजहरूबाट पनि पाइहाल्नुहुनेछ। करिब करिब 2 दिन 3 दिन चाहिँ हामी पोखरामा एउटा उत्सवमय वातावरणमा यो इभेन्ट गर्नेछौँ र यसमा चाहिँ सबैले आफ्नो नेटवर्कबाट चाहिँ यसलाई प्रचार प्रसार गरिदिनु हुन अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you, sir, for your kind remarks and shedding light on the event and provide the details of the event. Thank you.
CEO 迪帕克先生，尊敬的来自尼泊尔旅游委员会和其他部女士们、先生们，下午好！欢迎大家出席今天的新闻发布。
नेपाल टुरिज्म बोर्डको दीपक सर, आदरणीय मिडिया मित्रहरू, महिला तथा सज्जनहरू, शुभ दिउँसो। आजको पत्रकार सम्मेलनमा सबैलाई स्वागत छ।
为了增进中尼两国的人文交流，促进尼泊尔旅游业发展，打造尼泊尔国际旅游和体育赛事品牌，中国驻尼泊尔大使馆、尼泊尔旅游委员会和博卡拉市政府将同有关单位合作，于2024年12月29日至30日，在尼泊尔博卡拉市举办2024年博卡拉国际龙舟邀请赛及第二届中尼友谊龙舟赛。
नेपाल र चीन बीचको सांस्कृतिक आदान प्रदान अझ वृद्धि गर्न, नेपाल पर्यटन उद्योगको विकास गर्न र नेपाल अन्तर्राष्ट्रिय पर्यटन तथा खेलकुद कार्यक्रमको ब्रान्ड निर्माण गर्न नेपाल स्थित चिनिया दूतावास, नेपाल पर्यटन आयोग र पोखरा नगरपालिकाको सम्बन्धित निकायसँग सहकार्य गर्दैछौँ। 2024 डिसेम्बर 29देखि 30सम्म पोखरा नेपालमा आयोजित एकाइहरू 2024 पोखरा अन्तर्राष्ट्रिय ड्रागन डुङ्गा निमन्त्रणा दौड र दोस्रो चीन नेपाल मैत्री ड्रागन डुङ्गा रेस।
去年呢，我们三家共同举办了首届中尼友谊龙舟赛，第一次把中国的龙舟运动、龙舟文化带到了尼泊尔，深受尼泊尔人民和国际游客的喜爱，活动取得了巨大成功。
गत वर्ष हाम्रा तीन इकाइहरू संयुक्त रूपमा पहिलो चीन नेपाल मैत्री ड्रागन डुङ्गा रेस आयोजना गरेको थियो, जसले चीन ड्रागन डुङ्गा खेलकुद र ड्रागन डुङ्गा संस्कृतिको नेपालमा पहिलो पटक ल्याएको थियो। यो नेपाल जनता र अन्तर्राष्ट्रिय पर्यटकहरूद्वारा गहिरो माया गरिएको थियो र कार्यक्रम ठूलो सफलता थियो। यस वर्षको प्रतियोगिता गत वर्षको तुलनामा व्यापक रूपमा सुधार हुनेछ, जुन पाँच अद्यावधिकहरूमा प्रतिबिम्बित हुन्छ।
Ladies and gentlemen, I want to inform you that the Chinese Embassy is very proud to have been working together with NDB, PMC, and other concerned authorities so closely to bring about so many exciting and inspiring cultural and sports programs here in Nepal, including Not only the Nepal-China Friendship Dragon Boat Race Festival, but also Kathmandu Chinese New Year celebrations and the Lumbini International Peace Festival. And all these programs yielded very positive and promising results. Here I would like to congratulate Nepal on the declaration by the UN for the World Meditation Day on 21st of December. That is yesterday. And I'm so proud to say that Nepal is the first country to initiate, to establish this World Meditation Day. And China is the first country to support Nepal on this great issue. Thank you. And I have to say, meditation derives from Buddhism. It is one of the greatest contributions Nepal has made to the humankind. And Lumbini is the birthplace of Lord Buddha. Nepal is the world center for meditation. China will always support Nepal on promoting this brand for the bigger contribution to the humankind. Thank you. 那么今年的赛事相比去年呢，将全面的提升，体现在五个更。一个呢是更国际化。今年的龙舟赛完全依照国际龙联的赛事要求设计，无论是龙舟、赛道、规程、教练、队伍等各方面，都体现了国际化。那么这次比赛使用的12人制龙舟，由中国的培生船艇负责制造。这家公司呢是国际龙联认证的厂家之一。那么今年巴黎奥运会上，中国龙舟以表演赛形式惊艳亮相，用的就是培生舰艇制造的龙舟。
यस वर्षको प्रतियोगिता गत वर्षको तुलनामा व्यापक रूपमा सुधार हुनेछ, जुन 5 अद्यावधिकहरूमा प्रतिबिम्बित हुन्छ। पहिलो, यो अति अधिक अन्तर्राष्ट्रिय छ। यस वर्षको ड्र्यागन डुङ्गा दौड अन्तर्राष्ट्रिय ड्र्यागन महासङ्घ आवश्यकता अनुसार पूर्ण रूपमा डिजाइन गरिएको हो। चाहे यो ड्र्यागन डुङ्गा होस्, ट्र्याक, नियम, कोच, टोली र अन्य पक्षहरू, यसले अन्तर्राष्ट्रियकरण झल्काउँछ। यस प्रतियोगितामा प्रयोग गरिएको 12 व्यक्तिको ड्र्यागन डुङ्गा चीनको पियर्सन मरिनद्वारा निर्मित उत्पादन गरिएको हो। बनाएको डुङ्गाहरू प्रयोग गरी आकर्षक प्रदर्शन गरी।